जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। तेह्रथुम जिल्लाको छथर गाउँपालिका स्थित शुक्रबारे बजार प्रत्येक शनिबार बन्द रहने भएको छ। उक्त बन्द तेह्रथुम उद्योग वाणिज्य सङ्घ शुक्रबारे उपशाखा छथरले नियमन गर्ने भएको हो। बन्दको क्रममा विशेष गरेर खाद्यान्न, हार्डवेयर, फेन्सी, कपडा, जुत्ता चप्पल तथा खुद्रा पसलहरू बन्द रहने भएको छ। तर समाजमा अत्यावश्यक पर्ने वस्तु सहजै उपलब्ध हुने र औषधि तथा भेटनरी पसल खुल्ला रहने तेह्रथुम उद्योग वाणिज्य सङ्घ शुक्रबारे उपशाखा छथरका अध्यक्ष चुडामणि जोशीले बताउनु भएको छ। एक रिपोर्ट। आज त शुक्रबारे बजार बन्द रहेछ, यो के विषयमा बन्द हो, के हो खास यो जानकारी गराइदिनु न अध्यक्षज्यू।
नमस्कार, म उद्योग वाणिज्य सङ्घका अध्यक्ष। हाम्रो छथर गाउँपालिकाको उद्योग वाणिज्य सङ्घका असार बैठक निर्णय अनुसार हामीले चाहिँ हप्तामा शनिबार एक दिन हाम्रो शुक्रबारे बजार बन्द गर्ने निर्णय भएको अनुसार हामीले यो बजारलाई यही साउन 3 गतेको आर्थिक वर्षको उसलाई हेरेर हामीले साउन 3 गतेको शनिबारदेखि पूर्ण रूपमा हामीले चाहिँ एक दिन हप्ताको बजार बन्द गर्ने निर्णय गरेको हुनाले आजबाट बजार बन्द भइसकेको छ। र यो बजार बन्द भनेको चाहिँ हाम्रो यो उद्योग वाणिज्य सङ्घको निर्णयअनुसार चाहिँ औषधि पसल र तरकारी पसल बाहेकका हाम्रो सबै पसलहरू बन्द गर्ने निर्णय भएको छ। र चाडबाड र औँसी पूर्णिमा हाम्रो यो बजार शनिबारै परे पनि बजार खुल्ने निर्णय भएको हुनाले चाहिँ अब हामीलाई सबै हाम्रो सङ्घ संस्था हाम्रा चाहिँ छतरभरिका चाहिँ उपभोक्ताहरूबाट हामीलाई चाहिँ एक दिन बजार बन्द गरेर आफ्नो सामाजिक काममा, आफ्नो घरायसी काममा लागेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास भएको हुनाले चाहिँ हामीले यो निर्णय गरेका छौँ। हस्त नमस्ते।
यो गाउँको मान्छेहरूलाई पनि कतिपय थाहा छैन बजार बन्द भएको, अब यो चाहिँ उद्योग वाणिज्य सङ्घले बन्द गरेको भन्ने जानकारी भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामीले विगत 13 गतेको मिटिङ पछाडि विभिन्न सामाजिक सञ्जालहरू मार्फत हाम्रो एउटा ग्रुप छ उद्योग वाणिज्य सङ्घको, त्यो ग्रुप मार्फत अनि प्राइभेट सामाजिक सञ्जाल मार्फत पनि यो सूचना प्रवाह गरिसकेको र गाउँपालिकामा पनि जानकारी दिइसकेको हुनाले थोरै भए पनि जानकारी भयो होला भन्ने आशा। त्योभन्दा पछाडि के चाहिँ हो त भने अब फर्स्टमै सबै कुरा थाहा नभइहाल्ने र बाँकी आगामी हप्ताहरूदेखि गाउँका प्रत्येक छतरभरिका प्रत्येक टोल टोलका मान्छेहरूलाई पनि यसैलाई सूचना, आजकै यो बन्दलाई हेरेर यहाँ आउनुहुने साथीहरूले लगेको सूचनालाई नै थप सूचना मानेर बन्द प्रभावकारी हुन्छ भन्ने आशा गर्दछौँ।
भनेपछि प्रत्येक हप्ताको शनिबार होइन त बन्द?
हजुर, प्रत्येक हप्ताको। हामीले के भनेका छौँ भने अघि पनि अध्यक्षज्यूले भन्नुभयो, हामीले विशेष चाडबाड भनेको तिजभन्दा पछाडिको र तिहारभन्दा अगाडि भनेको तिहारको भाइटिकाभन्दा अगाडि र तिजभन्दा अगाडि के भन्ने तिज हरितालिका तिजभन्दा उता र तिहार भाइटिकाभन्दा यता बिचमा पसल खुल्ने र तपाईँको औँसी पूर्णिमा कुनै पनि हप्ता औँसी पूर्णिमा पर्यो भने शनिबार, कुनै पनि हप्ताको शनिबार औँसी पूर्णिमा पर्यो भने त्यो दिन पनि खुल्ने गरेको हामीले खाले निर्णय गरेका छौँ र त्यही निर्णयलाई सबै बजारले सर्वोपरि मान्नुहुन्छ भन्ने आशा पनि यही सूचना मार्फत।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने संकल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।